नमस्कार, हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा छु, साथमा विशेष ज्ञानहरू ल्याउँछु। आजको सन्दर्भ विशेष त विवाहका कुरा, वैवाहिक जीवनको कुरा, जीवनसँग जोडिएको विषय र वस्तु, किनभने विवाह जीवनको महत्त्वपूर्ण बाटो हो। राजा महाराजादेखि लिएर प्रजासम्मले विवाह गरेका छन्, किनभने सृष्टि संरचनाका लागि पनि, सृष्टि रचिरहनका लागि पनि, सृष्टिलाई निमित्यान्न नपार्नका लागि पनि विवाह आवश्यक छ। अब विवाहमा पनि विशेष त महिलाको सजावटको अति महत्त्वपूर्ण कुरा रहन्छ। आजको सन्दर्भ के हो भने नवविवाहित महिला किन आकर्षक देखिन्छन् त? तपाईँले पनि याद गर्नुभयो होला, भर्खरै बिहा गरेको कुनै पनि केटी मान्छे हो भने अति आकर्षक देखिन्छ, जुन आकर्षण विवाह गर्नुभन्दा अगाडि देखिँदैन थियो, तर विवाह गरेको लगत्तै समयमा कस्तो राम्रो देखिनुको कारण के त? यो भर्खरै बिहे गरेका महिलाहरू किन आकर्षक देखिन्छन् अथवा भनौँ किन राम्रा देखिन्छन्, मोहित पार्ने प्रकृतिका किन देखिन्छन् त? यसमा पनि केही लजिक छ, केही कारण छ, त्यसैले पनि म यो खुलाउँदैछु आज। के कारणले भर्खरै विवाह गरेका अथवा भनौँ नवविवाहित महिला अति सुन्दर देखिन्छन्, अति आकर्षक देखिन्छन्, कारण के हो? सबैभन्दा पहिलो कारण उमेरको परिपक्वता। किनभने मान्छेले विवाह भन्ने कुरा परिपक्व भएर नै गर्छ अहिलेको समयमा। अनि एउटा परिपक्व मान्छे जो वैवाहिक जीवनमा भर्खरै बाँधिएको छ, सोच बुझ होस हवासमा विवाह गरेको हुन्छ। अहिलेको समयको कुरा गर्दैछु, प्राचीन समयमा त्यस्तो थिएन, तर अहिलेको समयमा होस हवासपूर्वक एउटा उमेर पुगेपछि परिपक्व भएपछि बिहे गरेको हुन्छ। अनि त्यो परिपक्व मान्छे, एउटा फुल पनि फक्रक्क फक्रिएको समय, कोपिला पनि होइन, ओइलाएको पनि होइन, फक्रिएको समय कति सुन्दर देखिन्छ। हो त्यस्तै महिला पनि एउटा परिपक्वताको समय हुन्छ त्यो, अनि भर्खर विवाह भएको हुन्छ, त्यसैले पनि आकर्षक देखिन्छन्, पुरुषलाई मोहित पार्ने प्रकृतिका देखिन्छन्। बुझ्नु होला है, यो नारीको महिमा विशेष त अपरम्पार छ। कत्रा कत्रा राजा महाराजाहरू तानाशाहहरू पनि नारीको सुन्दरतामा घुँडा टेकेका इतिहासहरू हामीसँग छन्। त्यसैले पनि यो नारीको सन्दर्भको विषयलाई उठान गर्दैछु है। उमेरको परिपक्वता पर पहिलो कुरा भने, दोस्रो सोह्र सिँगारको कुरा। सिँगारको कुरो अवश्य जोडिन्छ। महिलालाई प्रकृतिले नै त्यसरी बनाइदिएको छ कि रूपको कुरा आउँछ, सौन्दर्यताको कुरा आउँछ, सृष्टिको कुरा आउँछ। अनि अझ विशेष त भर्खरै विवाह गर्दा त आफ्नो शरीरलाई मेन्टेन गरिरहेको अवस्था, आफ्नो रूपलाई मेन्टेन गरिरहेको अवस्था, अनि त्यो समयमा सोह्र सिँगार, शिरदेखि पाउसम्म सिँगारी नै पर्छ। नयाँ माहौल हुन्छ, नयाँ परिस्थिति हुन्छ, नयाँ मानिसहरू हुन्छन्, नयाँ बेहुली, नयाँ दुलै, नयाँ बुहारी। त्यो कारणले पनि हरदम सोह्र सिँगारमा सिँगारिरहेको अवस्थाले गर्दा पनि आकर्षक देखिनुको कारण हो। बुझ्नु, दुईटा कारण बताएँ, एउटा उमेरको परिपक्वता, अर्को सोह्र सिँगार। बुझ्नुलाई यो दुई कारणले पनि राम्रा देखिन्छन्, आकर्षक देखिन्छन् भने अर्को पहिरन। अब पहिरनले पनि राम्रा देखिन्छन्, किनभने त्यो समय एउटा संस्कारिक पहिरन हुन्छ। किनभने फोहोरी लुगा तपाईँले कहिले पनि आङमा देख्नुहुन्न, पहिरन संस्कारिक हुन्छ अनि मिलेको पहिरन हुन्छ, अनि शरीरसँग छालासँग म्याच हुने खालको पहिरन हुन्छ। अनि यसरी मिलाएर लगाइरहँदा मानिस नराम्रो देखिने त सन्दर्भै रहेन, आकर्षक नदेखिने त सन्दर्भै रहेन। त्यो कारणले पनि भर्खरै विवाह गरेका महिला आकर्षक देखिन्छन् भने अर्को मुहारमा कान्ति छाएको हुन्छ, विशेष त एक किसिमको उमङ्ग हुन्छ। भर्खरै बिहे गरेको मानिस मनमा उमङ्ग त अवश्य पनि हुन्छ, नयाँ जीवनको सुरुवात भएको हुन्छ र आफ्नो जिम्मेवारी अरू कसैले वहन गर्न अबबाट सुरु गरेको हुन्छ भने व्यक्ति हँसिलो नहुने कुरा भएन, मुहारमा कान्ति नहुने कुरो भएन। त्यो भित्रको उमङ्गले, भित्रको खुसीले भित्रैबाट जैविक ऊर्जाहरू पनि सकारात्मक भएका हुन्छन्, सोच पनि सकारात्मक भएको हुन्छ, एउटा उमङ्ग हुन्छ, एउटा खुसी हुन्छ, नयाँ जीवनको सुरुवात हुन्छ। जसरी सूर्य बिहान उदाउँदा कति राम्रो सुनौलो देखिन्छ, किनभने नयाँ दिनको सुरुवात भएको छ। त्यस्तै ती महिलामा पनि नयाँ उमङ्ग भेटिन्छ, किनभने अब नयाँ जीवनको सुरुवात भएको छ। उनको जिम्मेवारी अरू कसैले लिँदैछ अबबाट, उनलाई सुरक्षा अरू कसैले दिँदैछ। अनि अर्को कुरा मैले बताउन खोजेको सुरक्षाको अनुभूति।
किनभने आजसम्म त एक्लो जीवन बाँचिरहेको आमा बुवा त हुनुहुन्थ्यो, सेयर गर्ने कतिपय कुराहरू हुन्छन् जुन सेयर गर्ने मान्छे हुँदैन। अब त साँच्चै दिल खोलेर आफ्नो भनेर सेयर गर्ने मान्छे छ। अनि अब सुरक्षाको अनुभूति भयो, प्रोटेक्सन मानिसले चाहिरहेको हुन्छ। अब प्रोटेक्सन दिने मान्छे भयो, हरदम हर पल अप्ठ्यारो साह्रो गाह्रो परिस्थितिमा मेरो लागि बाँचिदिने मान्छे कोही छ, मलाई अप्ठ्यारो पर्दा गरिदिने मान्छे कोही छ। किनभने अब पूर्ण रूपमा प्रोटेक्ट भइयो। त्यो कारणले पनि भित्रबाट खुसी, भित्रबाट उमङ्ग र भित्रबाट कान्ति छाएर आउँछ। एक किसिमको ओज, तेज र प्रकाश छाएर आउँछ शरीरमा। शरीरको छालै, अनुहारको छालै फरक भए चाहिँ लाग्छ। त्यो कारणले पनि आकर्षक देखिन्छन् महिलाहरू भर्खर बिहे गरेको समयमा। यसै गरी मुस्कानको कुरा आउँछ। भर्खरै विवाह भएको छ, मानिस रोएर बस्ने त कुरा रहँदैन। हो, विवाहको मण्डपमा केही समय रोइएला, तर घर आइसकेपछि त सबैको अगाडि बुहारीको अनुहार हँसिलो चाहन्छन् मानिसहरू। त्यसैले पनि अनुहार हँसिलो हरदम हर पल भइरहन्छ। अनि हँसिलो मानिस कसलाई मन पर्दैन? तपाईँलाई पनि गमक्क फुलेर बस्ने मान्छे मनपर्छ कि हँसिलो? पक्कै हँसिलो मान्छे मनपर्छ। मुस्कानले धेरै कुरा बताउँछ। अनि यसरी मुस्कुराइरहेको चेहरा कसलाई मन पर्दैन र कसलाई मोहित गर्दैन र? यसै गरी शरीर पुष्ट देखिन्छ यो समयमा, किनभने उमङ्ग हुन्छ, उत्साह हुन्छ र यो पुष्ट देखिन्छ शरीर। शरीरलाई त्यही अनुरूपले मेन्टेन गरिरहेको अवस्था हुन्छ। त्यो कारणले गर्दा पनि विशेष त आकर्षक देखिन्छन्। र अर्को यौनको सन्तुष्टि, किनभने यो उमेरसम्म यौनको अभावमा बाँचिरहेको समय अब त विवाह भयो, यौनको सन्तुष्टि मिल्छ। अनि त्यो यौनको सन्तुष्टिभित्रबाट जुन भित्री इच्छा पुरा भएपछि मानिसमा एउटा ग्लोनेस आउँछ, मुहारमा एउटा खुसी छाउँछ र त्यो फक्रक्क फक्रिएको फुल सरह हुन्छ। एक किसिमको नयाँ ऊर्जा, नयाँ जोस र शरीरमा एक किसिमको ग्लो आउँछ, मुहारमा एक किसिमको ग्लो आउँछ, नयाँ ऊर्जा आउँछ, जसले गर्दा पनि बढी आकर्षक देखिन्छन् भर्खर बिहे गरेका महिलाहरू। र माया अत्याधिक पाएका हुन्छन्। माया पाएको मान्छे खुसी खुसी रहन्छ र मुहारमा उज्यालोपन झल्किन्छ, बुझ्नु होला है। र भर्खरै बिहे गरेको मान्छे दुखी भएर बस्ने त कुरा भएन, ख्याउटे देखिने कुरो पनि भएन, पुष्ट नै देखिन्छ। त्यो कारणले पनि गर्दा भर्खर बिहे गरेका महिला आकर्षक देखिन्छन् भने नयाँ ऊर्जा हुन्छ। मैले बताएँ, ओज, तेज र प्रकाशले भरिएको हुन्छ, किनभने मनभित्र त्यो किसिमको एक किसिमको खुल्दुली, एक किसिमको उत्साह जागिरहेको हुन्छ, जसले गर्दा ऊर्जा दिइरहेको हुन्छ, बुझ्नु होला। र संस्कार पनि झल्किन्छ त्यो समय। संस्कारिक मान्छे सबैलाई मनपर्छ, किनभने बुहारी मान्छे यो पहिरन लगाउँदाखेरि पनि उच्छृङ्खल पहिरनहरू हुँदैन, एउटा सभ्य र भलाद्मी पहिरन हुन्छ। अनि एउटा सभ्य र भलाद्मी संस्कारिक मान्छे कसलाई मन पर्दैन र त्यो चिजले पनि आकर्षित बनाउँछ, बुझ्नु होला है। तपाईँ यति बुझ्नुहोस्, अङ्ग प्रदर्शन गरेर हिँड्ने महिलाभन्दा साडी लगाएर हिँड्ने महिलाहरू आकर्षक देखिन्छन्। यो कुरा तपाईँ पनि महसुस गर्नुहोस्। जो संस्कारमा छ, संस्कारमा रहेकी महिलाप्रति बढी उत्सुक हुन्छन् पुरुषहरू, आकर्षित हुन्छन् पुरुषहरू। यो संस्कारले पनि तान्छ, बुझ्नु होला है। र यसै गरी लजालु प्रवृत्ति, अब त्यो प्रवृत्ति लजालु त अवश्य पनि आउँछ। नयाँ जीवनको सुरुवात भएको छ, नयाँ मान्छेसँग हुनुहुन्छ, नयाँ परिवारमा हुनुहुन्छ। अझ विशेष त यो मैले बताइरहेको कुरा के हो भने यो मागी विवाहको कुरा विशेष रूपमा जुन मागेर विवाह गरिन्छ यसमा चाहिँ लागू हुने विषय र वस्तुहरू हुन्। यदि तपाईँको प्रेम विवाह हो भने यी विषयहरू केही हदसम्म फरक पनि आउन सक्छन्, किनभने प्रेम विवाहमा पहिल्यै चिनजान भइसकेको हुन्छ, परिवारसँग पनि चिनजान भइसकेको हुन्छ, आफन्तसँग पनि चिनजान भइसकेको हुन्छ, यो कुरामा केही न्यूनता आउन सक्छ। तर मागी विवाहमा 100% हुने विषय यही नै हो, लजालु प्रवृत्ति। किनभने लाज भन्ने चिज लाग्छ। नयाँ मानिस, नयाँ परिवार, नयाँ आफन्त, नयाँ जीवन, नयाँ रहनसहन, नयाँ खानदान, जसले गर्दा यो लजालु प्रवृत्तिको विकास गरिदिन्छ। मान्छे जति जति लजाएर आफ्नो मुहार छोप्न खोज्छ त्यति त्यति पुरुषलाई उत्सुकता जाग्छ, किनभने छुपेको चिजमा आकर्षण हुन्छ, बुझ्नुहोला। देखिएको चिजमा आकर्षण हुँदैन, छुपेको चिजमा आकर्षण हुन्छ। यसै गरेर ग्रहको प्रबलताको कुरा आउँछ। विवाह त्यत्तिकै हुँदैन। विवाह हुने समयमा केही ग्रहहरू प्रबल भएका हुन्छन्। ग्रहहरूले पनि विवाहतिर तान्ने हो, आकर्षणतिर तान्ने हो। अब यसका लागि भनेको विशेष त महिलाका लागि हेर्दा बृहस्पति ग्रह प्रबल भएको हुन्छ यो समयमा। जब जब बृहस्पति ग्रह प्रबल हुन्छ तब तब महिलाहरूको विवाह हुने सम्भावना प्रबल हुन्छ। यसैगरी चन्द्रमा प्रबल भएको हुन्छ यो समयमा। चन्द्रमा मनको कारक, मन विवाहतिर तानिन्छ। अनि यसैगरी शुक्र ग्रहहरूको आकर्षणको ग्रह, अनि यो शुक्र त सुखको कारक पनि हो। महिला भए पुरुषसँग अनि पुरुष भए महिलासँग आकर्षण हुने ग्रह पनि हो। अनि यी ग्रहहरू प्रबल भइरहँदा पनि एक किसिमको ऊर्जा शरीरमा आइरहेको हुन्छ, उमङ्ग आइरहेको हुन्छ, सुख प्राप्ति भइरहेको हुन्छ। अनि सुखी मानिस आकर्षक त देखिने नै भयो। यी यावत विषय र वस्तुले गर्दाखेरि नवविवाहित महिला बढी आकर्षक देखिन्छन्। सन्दर्भ यही हो आजको। आज महत्त्वपूर्ण विषय तपाईँका लागि ज्ञान दिएको छु। पक्कै पनि हेरेर साथ दिनुभयो। भिडियोलाई पूर्ण रूपले हेर्नुहोस्। हाम्रो चाहना भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, जहाँ जस्तो अवस्थाबाट हेरिरहनु भएको छ भने पनि, किनभने यो कतिलाई आवश्यक विषय हो, आवश्यक व्यक्ति समक्ष पुगोस्, त्यसैले पनि सेयर गर्न नभुल्नुहोला। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।